चाहिँ हामी नेप्सेतिर लागौँ। नेप्सेको हेर्दाखेरि चाहिँ, किनभने हामीले नेप्सेको नहेरिकन अरूतिर चाहिँ त्यसरी जानु चाहिँ हुँदैन। जे सुरुमा बिहानको टाइममा मैले हेर्दाखेरि चाहिँ अलिकति मार्केट घटी जस्तो रहेको थियो, तर लास्टमा चाहिँ एट the and बढाइसकेको रहेछन् होइन। यहाँनिर चाहिँ के भयो त भन्दाखेरि जे होस् यसलाई चाहिँ यसले ब्रेक गर्न खोजेको अलि सकेन। एकचोटि मार्केट अलिअलि तलतिर आयो, तर आजको क्यान्डलबाट हेर्दाखेरि फेरि भोल्युम आउला कि जस्तो पनि देखिएको छ होइन। अब मार्केटलाई पुस गर्नको लागि अब देशमा त्यस्तो राम्रो कुनै वातावरण नै छैन होइन। आर्थिक यताउति सबै कुराहरू अलिकति तलै छ होइन। ब्याङ्कहरूको पनि त्यस्तै, सबैको हालत त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब हामीले मार्केट माथि नै जान्छ सिधै भन्ने चाहिँ सकिँदैन, तर बिस्तारै बिस्तारै गरेर एकुमुलेसन गर्दै होइन, अलिकति माथि अलिकति जे होस् higher high higher low higher high higher low बनाउँदै बिस्तारै माथि गयो भने चाहिँ अब सबै इन्डिभिजुअल स्टकहरू पनि माथि जान सक्छ भन्ने चाहिँ एउटा कुरा हो। यहाँबाट हेर्दाखेरि अहिलेसम्मको लागि चाहिँ पोजिटिभ नै छ नेप्से पनि, त्यस्तो नेगेटिभ केही पनि छैन। भोल्युमको कुरा गर्दाखेरि चाहिँ जे होस् हिजोको कम्पेरिजनमा भोल्युम आज अलिकति थोरै आएको चाहिँ देखिएको छ। अनि आरएसएले पनि बिस्तारै चाहिँ अलिकति स्ट्रेन्थ गेन गर्न खोजेको जस्तो यहाँबाट देखिएको छ र म्याक्डीले पनि अब सायद यो ट्रेन्ड चाहिँ अलिकति रिभर्स हुन्छ कि अहिलेसम्म नेगेटिभ छ, अब पोजिटिभतिर जान्छ कि भन्ने टाइपको एउटा चाहिँ दिन खोजेको देखिन्छ यहाँबाट हेर्दाखेरि कम्प्लिटली है त। अहिलेको लागि चाहिँ मार्केट अहिलेसम्म नेप्से चाहिँ सपोर्ट लेभलमै छ र एउटा माइनर रेजिस्टेन्स लेभल छ। अब यसले एक्ट गरेको पनि छ होइन। अब फेरि चाहिँ माथितिर गयो भने चाहिँ यसलाई अभियसली ब्रेक गर्छ नै, त्यो कुरा चाहिँ हामीले यहाँबाट देखिसकेका छौँ है त। र 200 डेज मुभिङ एभरेजबाट हेऱ्यौँ भने नेप्से अहिले तल छ भनेको लङ टर्मको लागि चाहिँ अलिकति डाउन ट्रेन्डतिर चलेको छ भनेर यहाँबाट क्लियरली चाहिँ हामीले देखिएको छ। र अब 50 र 21 डेजबाट त तलतिर हुने नै भयो। अब हामी सिधै जाउँ। अब स्नो रिभरको कुरा गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ जे होस् मार्केट चाहिँ एउटा राम्रो तरिकाले माथितिर गइरहेको थियो। अनि के भयो त भन्दाखेरि हिजोको लेभलमा हाई कति बनाएको थियो मार्केटले, 794को हाई बनाइसकेपछि आज त सेलिङ देखियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तर आज राम्रै सेलिङ देखिए पनि क्यान्डल यो जुन भोल्युमको क्यान्डल छ यसले पनि हामीलाई एकदमै धेरै भोल्युममा चाहिँ एक्जिट भएको भनेर देखाएको छ। तर यो लोवर विकले चाहिँ हामीलाई के जनाएको छ भन्दाखेरि बायरहरू पनि त्यत्तिकै इन्ट्रेस्टेड छन्। अब सेलरहरू त थिए, सेलरहरूले गर्दा नै मार्केट घट्यो ओके, तर बाई गर्नको लागि मान्छेहरू एकदमै इन्ट्रेस्टेड छन् भनेर देखाएको छ। अब यहाँनिर ग्याप अप ओपन भएको थियो, यहाँ पनि मार्केट माथितिर गएको भए ग्याप अप हुन्थ्यो, तर मार्केट तलतिर झरेको कारणले गर्दाखेरि चाहिँ नेगेटिभ भयो। र यो विकले चाहिँ हामीलाई एउटा पोजिटिभ सङ्केत दिएको छ कि बायरहरू छन् भनेर। त्यो कारणले गर्दाखेरि लगभग एक्ज्याक्टली 692को लेभल भनौँ न, यो लेभल एक्ज्याक्टली 689देखि 701को लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट जोन बनेको छ। यो लेभलसम्म चाहिँ मैले होल्ड गर्ने चाहिँ मेरो त्यस्तो मेन्टालिटी हुन्छ। इफ यहाँबाट तल गयो भने चाहिँ अर्को सिनारियो यताउति खोजिन्छ भन्ने कुरा हुन्छ होइन। ओके, यसको बारेमा चाहिँ म लास्टमा चाहिँ एट the and दिनेछु। अहिलेसम्मको लागि चाहिँ यसले मेजर सपोर्टको रूपमा याद गरेको छ। अहिले यहाँबाट तल जाने जस्तो चाहिँ तत्कालको लागि चाहिँ केही पनि देखिएको छैन है। अनि पिभट पोइन्ट अनुसार सपोर्ट लेभल चाहिँ अलिकति तल रहेको छ 558को लेभलमा। सुरुमा हामी अब आवरली प्याटर्नतिर जाउँ। आवरली प्याटर्नमा के भयो त भन्दाखेरि सुरुकै आवरमा मार्केटलाई टन्नै घटाइयो, 11-12 बजीसम्म चाहिँ मार्केट घट्यो, अलिकति माथितिर ल्याइयो र त्यही लेभलमै मार्केटलाई खेलाइयो होइन। 12देखि 1, 1देखि 2, 2देखि 3सम्म त्यही लेभलमा मार्केटलाई खेलाइयो। त्यो कारणले गर्दाखेरि एउटा साइडवेज मोमेन्टम चाहिँ बस्यो। सुरुमा चाहिँ सिधै के गरे पुस दियो अनि बिस्तारै चाहिँ मार्केट चाहिँ एकुमुलेसन जोनतिर गयो जस्तै यहाँबाट क्लियरली देखिएको छ। अब यो कुरा त भयो हामीले आवरली प्याटर्नबाट गरियो। अनि जसरी चाहिँ मार्केट घटेको छ आवरली प्याटर्नमा क्यान्डलहरूको भोल्युमहरू पनि त्यसै गरेर घटिरहेको यहाँबाट हामीले मजाले देखिएको छौँ। र आवरली प्याटर्नबाट हेर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्सको लेभल 803, 802को लेभलमा चाहिँ हामीले मजाले देखिएको छ। अब हामी फर्दर जाँदै गर्दाखेरि अब के गरौँ भन्दाखेरि यसको ब्रोकर होल्डिङ के कति रहेको छ त्यसको बारेमा हेरौँ। सुरुमा चाहिँ हामीले मन्थलीको हेरौँ। मन्थलीमा चाहिँ 32 नम्बरले लगभग 1490 किता फालेछ अनि यसरी उठाएछ। अनि त्यसै गरेर 51 नम्बरले 1580, 5 नम्बरले 1703, अनि त्यसै गरेर 84 नम्बरले लगभग 1750, 13 नम्बरले 2120, 60 नम्बरले 2270, 88 नम्बरले 2910, 92ले।